नमस्ते सबैजनालाई। आज मे 18 तारिक। हिजो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरेको छन् थर्ड क्वार्टरको। यसमा के के कुराहरू समेटिएको छन्, नेपालको आर्थिक अवस्था अहिलेको अवस्थामा कस्तो रहेको छन्, अनि नेपालको जिडिपी कति बढ्ने कति अपेक्षा गरेको छन् हैन, वृद्धि कति अपेक्षा गरेको छन्, इन्फ्लेसनको अवस्था कस्तो रहेको छन्, रेमिटेन्स फ्लोहरू कस्तो भइरहेको छन्, अनि जस्तै ब्याङ्क तथा ब्याङ्कहरूले चाहिँ आफ्नो प्राथमिक पुँजी कोषको 20% चाहिँ सप्लाई दिन पाउने, बिक्री गर्न पाउने भनेको छन्। यसलाई हामीले कसरी लिन सकिन्छ, कसरी एनालाइसिस गर्न सकिन्छ। अनि म यो थर्ड क्वार्टरको मौद्रिक नीतिले चाहिँ नेपाली पुँजी बजारलाई कसरी इफेक्ट गर्लान् भन्ने कुराहरू गर्नेछौँ। सुरुमा मैले यहाँ बुँदाहरू टिपोट गरेर राखेको छु हैन। के के हेर्नेछौँ भन्दाखेरि हामी यहाँ सुरुमा मौद्रिक नीतिको कन्सेप्ट नै बुझौँ हैन। मौद्रिक नीतिको कन्सेप्ट अनि त्यसपछि मौद्रिक नीति र पुँजी बजारको सम्बन्ध, मूल्यवृद्धि कति रहेको छन्, मूल्यवृद्धिको कुराहरू पनि गर्नेछौँ। अनि हायर पर्चेज अटो लोन चाहिँ इन्क्रिज गरेको छन्, अनि यसको इफेक्ट कस्तो होला त्यो पनि कुरा गर्नेछौँ। अनि ब्याङ्क तथा वित्तीय संस्थाले पुँजी कोषको 20% सेयर बिक्री गर्न पाउने भनेर राखेको छन्। पहिला चाहिँ कति खरिद गर्न पाउँथ्यो, बिक्री गर्न पाउँथ्यो भन्ने कुराहरू पनि गर्नेछौँ। अनि त्यसपछि घर जग्गा कर्जमा के के परिवर्तन गरेको छन्। समग्रमा हेर्दाखेरि चाहिँ मौद्रिक नीतिको थर्ड क्वार्टरले चाहिँ पुँजी बजारलाई कतिको इफेक्ट गर्ला भन्ने कुराहरू हामी सरसर्ती हेर्नेछौँ। सुरुमा हामी बुझौँ मौद्रिक नीति। मौद्रिक नीतिको कन्सेप्ट। मौद्रिक नीति भनेको के हो त? मौद्रिक नीति भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ऊ आफैले पैसा प्रिन्ट गर्छन् हैन। हो, पैसाको क्रय शक्ति, त्यही पैसाको क्रय शक्ति जोगाउनको निम्ति बनाएको नियम नै मौद्रिक नीति हो हैन। यसले ब्याङ्कहरूको ब्याज दर निर्धारण गर्ने गर्छन्, बजारमा वस्तुको मूल्यहरू निर्धारण गर्ने गर्छन्। समग्रमा मूल्य र पैसाको स्थिति, समग्रमा मूल्य र पैसाको स्थिति, मूल्य अनि मूल्यको स्थायित्व, बाहिरी क्षेत्रको स्थायित्व अनि जस्तो कुराहरूबाट निर्देशित भएर केही उपकरणहरू मार्फत ब्याजदर र कर्ज प्रवाहमा प्रभाव पार्दै बजारको माग र आपूर्तिमा परिवर्तन ल्याउनु नै मौद्रिक नीति हो, मौद्रिक नीति हो हैन। यसको मतलब चाहिँ के अरे, मौद्रिक नीति भनेको चाहिँ बजारमा पैसा कम भयो भने लिक्विडिटी बढाइदिने अनि बजारमा पैसा धेरै भयो भने लिक्विडिटी कम गराइदिने हो। यस्तो कार्यहरू गर्नु नै मौद्रिक नीति हो हैन। यिनीहरूले हेर्ने पनि यही कुराहरू हेर्छन्। राष्ट्र ब्याङ्क आफैले के अरे पैसा प्रिन्ट गर्ने भएको कारणले त्यो पैसाको क्रय शक्ति चाहिँ, त्यो पैसाको मूल्य चाहिँ नघटोस् अनि धेरै पनि नबढोस्, धेरै पनि नघटोस् भन्ने आधारमा त्यो पैसाको क्रय शक्ति जोगाउनको लागि बनाएको नीति नियम नै मौद्रिक नीति हो। अनि मौद्रिक नीतिले चाहिँ नियमित ढङ्गले तरलता व्यवस्थापन गर्ने गर्छन्। अघि नै मैले भने बजारमा पैसा धेरै भयो भने ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले पैसा खिच्ने गर्छन्, आफूमा लिने गर्छन्। अनि थोरै भयो भने चाहिँ ब्याङ्कहरू मार्फत बजारमा पैसा पठाउने गर्छन्। अनि मौद्रिक नीति र पुँजी बजारको सम्बन्ध चाहिँ, पुँजी बजारलाई हामीले नर्मल्ली बुझ्नुपर्ने कुरा चाहिँ मान्छेहरूले पुँजी बजारलाई सम्बोधनै गरेन मौद्रिक नीतिले भन्ने गर्छन् हैन। पुँजी बजारलाई के अरे पुँजी बजारलाई मोनिटरिङ गर्ने राष्ट्र ब्याङ्कले होइन क्या। पुँजी बजार भनेको देशको एउटा अङ्ग हो हैन। अनि मौद्रिक नीतिले भनेको समग्रमा देशको सबै कुराहरूलाई समेटेर गर्ने गर्छन् त हैन, के अरे नीति नियम बनाउने गर्छन्। अनि पुँजी बजारमा चाहिँ यसको इफेक्ट कसरी पर्छ भन्दाखेरि पुँजी बजार पनि पैसाकै कुरा हो, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित हुन्छ। जस्तै ब्याङ्कको ब्याजदर घट्यो भने, ब्याङ्कको ब्याजदर बढ्यो भने यसले यसमा इफेक्ट गर्छन्। जस्तै 4-12 क्यापहरू ब्याङ्कले लगायो हैन, त्यसपछि ब्याङ्कले 4 करोड 12 करोड भन्दा बढी ऋण दिन नमिल्ने त्यस्तो कुराहरू गरेको थियो नि त। हो, यसको इफेक्ट चाहिँ पुँजी बजार पनि ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित हुने भएको कारणले मौद्रिक नीतिले यसलाई इफेक्ट गर्छन्। तर पुँजी बजारलाई नै मध्यनजर गरेर पुँजी बजारलाई नै प्राथमिकतामा राखेर यसले नीति नियमहरू बनाउने भन्ने चाहिँ होइन। हामी अनि मूल्यवृद्धिको कुरा के अरे मूल्यवृद्धिहरू हेरौँ होइन। 4.61 के समथिङ कति राखेको छु म तपाईँहरूलाई त्यो स्क्रिन सेयर गरेर देखाउँछु। हामी अब के अरे मौद्रिक के अरे नेपाल राष्ट्र ब्याङ्कले निकालेको यसमै जाउँ होइन, मौद्रिक नीतिको समीक्षा नै हेरौँ। सुरुमा हामी सरसर्ती हेर्नेछौँ, अनि त्यसपछि हामी लास्टमा हो त्यो के अरे राखेको छन्, म त्यो पनि देखाउँछु तपाईँहरूलाई, समीक्षा रूपमा राखेको छन् भनौँ न, त्यो राखेर के अरे गरेर मोनिटरी पोलिसी। यहाँ 80 र 81 को निकालेको छन् हैन। हामी सरसर्ती हेरौँ यहाँनिर।
मूल्यवृद्धिको कुरा गरौँ सुरुमै हामी हैन। सबै पढ्यो भने भिडियो लामो हुन्छ, त्यही भएको कारणले मैले सिधै मूल्यवृद्धिमा आएँ। मूल्यवृद्धि चाहिँ योभन्दा अघिल्लो के अरे 9 महिना अगाडि चाहिँ कति थियो भन्दाखेरि 5.92% कायम भएको थियो हैन। सरी, यहाँ के भएछ, औसत उपभोक्ता मूल्यवृद्धि चाहिँ 6.5%ले सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा पहिलो 9 महिनामा औसत उपभोक्ता मुद्रास्फीति योभन्दा अघिल्लो 9 महिना चाहिँ 5.92% कायम भएको थियो हैन। तर अहिलेको अवस्थामा चाहिँ चैत मसान्तसम्म चाहिँ 4.61 रहेको छन्। यो पनि एउटा पोजिटिभ कुरा हो हैन। मूल्यवृद्धि धेरै घट्नु चाहिँ नेगेटिभ हो, तर एउटा सीमाभित्र रहनु, जस्तै 5, 4 त्यति हाराहारीमा 3 त्यतिसम्म रहनु एउटा पोजिटिभ कुरा हो हैन। बजारमा के अरे माग र आपूर्तिको इन्भिजिबल ह्यान्डहरू भन्छ नि माग र आपूर्तिलाई हैन, त्यो कुराहरू पनि ब्यालेन्स नै रहेको छ भनेर बुझ्न सकिन्छ। 4.61 भनेको यो नर्मल कुरा नै हो, पोजिटिभ नै रहेको छन्, घटेको छन्, पोजिटिभ नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि चालु आर्थिक वर्षमा 7 महिनासम्म के अरे वस्तु तथा सेवाहरू आयात गर्ने, बाहिरबाट आयात गर्ने गरी के अरे आयात धन्य के अरे त्यो आयात वस्तु तथा सेवाहरू किन्न सक्ने गरी विदेशी मुद्रा चाहिँ हामी संस्कृतिमा राख्छौँ भनेर लक्ष्य लिएकोमा 12.5 महिनाको लागि वस्तु तथा सेवा पुग्ने विदेशी विनिमय अमेरिकी डलर चाहिँ संस्कृति रिजर्भमा राखेको छन् हैन। यो पनि एउटा पोजिटिभ कुरा हो। 7 महिनाको लागि राख्छु भन्दाखेरि 12 महिनासम्मको लागि पुग्ने बनाउनु भनेको त्यो बढेको छन् हैन, त्यो पनि राम्रै कुरा हो। श्रीलङ्का, पहिला श्रीलङ्काको कुराहरू गर्दाखेरि श्रीलङ्काको पनि वस्तु तथा सेवा आयात के अरे किन्नको लागि यो रिजर्भ सकिएको थियो नि त पहिला, जस्तै इक्जामको लागि पेपरहरू किन्नु पर्दाखेरि त्यो पेपर किन्न सकेन, त्यो कुराहरू गरेको थियो, टाट पल्ट्यो भन्ने कुराहरू। नेपालको अवस्था पनि त्यही अवस्थामा पुग्न लाग्यो है, श्रीलङ्का हुन लाग्यो भन्ने कुरा गरेको थियो। 7 महिनाको लागि लक्ष्य राखेकोमा 12 महिनासम्म पुग्नेलाई रिजर्भ बनाएर राखेको छन्, यो पोजिटिभ कुरा हो। अनि त्यसपछि यहाँ निजी क्षेत्रमा चाहिँ कर्ज प्रवाह हामीले 11% के अरे अपेक्षा गरेको थियो हैन। निजी क्षेत्रमा चाहिँ हामी 11% सम्म पठाउँछौँ भनेर पठाएको थियो, तर यसलाई चाहिँ 4.9%मै सीमित भएको छन् हैन। निजी क्षेत्रतर्फ जाने कर्जको वृद्धि दर चाहिँ कमजोर रहेको छन् हैन। यो निजी क्षेत्रमा चाहिँ ब्याङ्कहरूले डिपोजिट हुँदा हुँदै निजी क्षेत्रमा अब अहिले त धेरै क्राइसिस छ नि त हैन। अब के अरे दुर्ग प्रशयहरूले अनि देशको अर्थतन्त्र पनि त्यति धेरै चलायमान छैन, जस्तै मिडल इस्टतिर अनि रेड सीतिर अनि त्यसपछि रुस युक्रेनको वारहरूले पनि धेरै इफेक्ट गर्ने भयो नि त हैन। त्यही भएर नै निजी क्षेत्रमा चाहिँ त्यति धेरै ब्याङ्कमा पैसा नभएको होइन छ, तर त्यसलाई निजी क्षेत्रमा चाहिँ ब्याज के अरे कर्जको दर वृद्धि गर्न सकेको छैन। अनि त्यसपछि यहाँ अनि औसत अन्तर ब्याङ्क दर 3.10 रहेको छन्, सरी 10 रहेको छन्। यसैको आधारमा नै ब्याङ्कहरूले ब्याज दर निर्धारण गर्ने गर्छन् हैन। अनि यो पनि ठिकै छन् हैन, तर यसैको आधारमा भन्नाले यो 3.10 नै ब्याङ्कको ब्याज दर हो चाहिँ होइन, यसलाई आधार मानेर केही कुराहरू थप गर्छन् हैन। उनीहरूले थप गर्नुपर्ने कुराहरू थप गर्छन् अनि यसैको आधारमा यसलाई आधार मानेर चाहिँ ब्याज दर निर्धारण गर्ने गर्छन्। 3.01 रहेको छन् अहिलेको अवस्थामा बेस रेट। अनि त्यसपछि हामी यहाँनिर यो चाहिँ पढौँ हैन। मौद्रिक नीति र यसको त्रैमासिक समीक्षाहरू मार्फत गरिएको वित्तीय क्षेत्रसँग सम्बन्धित अधिकांश नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा आएको छन्। ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर निर्धारण गर्दा व्यक्तिगत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले न्यून राखी तय गर्न पाउने व्यवस्था कार्यान्वयनमा आएको छ। यो व्यक्तिगतमा भन्दा मुद्दतीमा चाहिँ सरी संस्थागत मुद्दतीको निक्षेपको ब्याजदरको कुरा गरेको हैन। अनि त्यसपछि कर्ज प्रवाहलाई सहजीकरण गर्न कृषि तथा सानो घरेलु तथा मझौला उद्यम व्यवसाय प्रवाहमा भएको 2 करोडसम्मको कर्जलाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने, रियल इस्टेट कर्ज रु 50 लाखभन्दा बढीको सेयर धितो कर्जको जोखिम भार घटाउने र 50 लाखसम्मको आवास कर्जको हकमा मासिक किस्ता अनुपात आम्दानी अनुपात खुकुलो बनाउने सम्बन्धी व्यवस्थाहरू कार्यान्वयनमा आएको छन्। यो पनि पोजिटिभ कुरा नै हो हैन। अलि बजारमा लिक्विडिटी आउन सक्छ, घर जग्गाको के अरे व्यापार पनि अलि बढ्न सक्छ भनेर बुझ्न सकिन्छ, किनकि बढाएको छन् हैन। केही कुराहरू यसमा पनि खुलाएको छन्, कार्यान्वयन गरेको छन्।
पहिला चाहिँ अब देशमा पैसै छैन, अहिले घर जग्गा किनबेच गर्नै सक्दैन भन्ने कुराहरू गरेको थियो, तर अहिले चाहिँ यसलाई बिस्तारै खुकुलो बनाउँदै गएको छन्। अनि त्यसपछि हामी यहाँ के अरे एकचोटि हामीले चाहिँ हाम्रो जिडिपीको अवस्था कस्तो रहेको छन् अनि आगामी दिनहरूमा कस्तो के अरे त्यो लिएको छन् होइन, कति चाहिँ के अरे एक्सपेक्टेसन राखेको छन् भन्ने कुरा हेरौँ। यहाँ विश्व अर्थतन्त्रको कुरा गरेको छन् होइन। तपाईँहरूलाई सरसर्ती पढ्नुपर्ने के अरे पढ्न मन लाग्यो भने यहाँ आएर पढ्न सक्नुहुन्छ होइन। यो धेरै नै के अरे ढिला हुन्छ यो सबै पढेर बस्यो भने। हामी यहाँनिर आउँ, के अरे वैदेशिक व्यापार घाटाको कुराहरू छ यहाँ होइन। कुल वैदेशिक व्यापार घाटा अघिल्लो के अरे सरी कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2.9%ले घटेको छन् होइन। व्यापार घाटा त पहिल्यैदेखि थियो, अब अहिले चाहिँ 2.9%मा पुगेको छन् होइन। पहिला चाहिँ 18% घाटा थियो, अहिले चाहिँ 2%, यो पनि पोजिटिभ कुरा नै हो। अनि समीक्षा अवधिमा वस्तु निर्यात 3.7%ले घटेको छन्, वस्तु निर्यात पनि घटेको छन् होइन, बढ्नुपर्ने हो यो चाहिँ। वस्तु आयात 2.8%ले घटेको छन् होइन। अनि कुल वस्तु व्यापार घाटा 2.8%ले घटेको छन्। व्यापार घाटा घट्नु चाहिँ पोजिटिभ कुरा हो, तर निर्यात घट्नु चाहिँ नेगेटिभ कुरा हो। यसलाई हामीले यसरी बुझ्न सकिन्छ। अनि समीक्षा अवधिमा विप्रेषण प्रवाह रेमिटेन्सी 19%ले बढेको छन् होइन, 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छन्। हामी जस्तो विदेशमा बसेर नेपालमा पैसा पठाउने चाहिँ 10 खर्ब 82 अर्ब पुगेको छन् होइन, त्यो रेमिटेन्स चाहिँ। अनि त्यसपछि हामी अरू अब सबै त पढ्न भ्याउँदैनन् होइन। अनि यहाँ के अरे नेपाल सरकारको यो विद्युत प्राधिकरणको कुरा गरौँ एकचोटि। नेपाल विद्युत प्राधिकरणको अनुसार चालु आर्थिक वर्षको 9 महिनामा करिब 352 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छन्। यो पनि एकदमै पोजिटिभ कुरा हो। अनि 500 मेगावाटभन्दा बढी जलविद्युत परियोजनाको निर्माण अन्तिम चरणमा रहेको छन्। यसबाट सुखमय ऊर्जा आपूर्ति सुधार भई औद्योगिक क्षमता उपयोग र विस्तार हुने देखिन्छ। यो पनि एउटा पोजिटिभ कुरा हो। बिस्तारै हामी के अरे ऊर्जा क्षेत्रमा चाहिँ आफै इन्डिपेन्डेन्ट भएर बाहिर चाहिँ हामीले जस्तै बङ्गलादेश र इन्डियामा विद्युत बेच्न पायो भने हामीलाई विदेशी के अरे हाम्रो स्वतन्त्र स्थिति धेरै बचतमा हुनसक्छ, बढ्न सक्छ। यो एकदमै पोजिटिभ कुरा हो होइन। बिस्तारै पोजिटिभ जोनमै रहेको छन्, पोजिटिभ जोनमै गइरहेको छन् भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि हामी यहाँनिर नीतिगत व्यवस्थाहरू के के परिवर्तन गरेको छन् यिनीहरू हेरौँ होइन। यसमा मौद्रिक नीतिमा लिएको सजगतापूर्वक लचिलो कार्यदिशाले तेस्रो त्रैमासिक समीक्षामा पनि निरन्तरता पाएको छन्। यो 35 नम्बर बुँदा पनि के अरे त्यति धेरै चेन्जेस गरेको छैन होइन। आन्तरिक तथा बाह्य आर्थिक स्थिति र परिदृश्य समेतका आधारमा विद्यमान 5.5%को नीतिगत ब्याज दर र ब्याज दर करिडोर अन्तर्गतको 3.0%को निक्षेप सङ्कलन दर 7.07%को ब्याङ्क दरलाई यथावत राखिएको छन्, कुनै परिवर्तन गरेको छैन। क्वार्टर टूमा जस्तो रहेको छन् त्यस्तै रहेको छन्। अनि 35 नम्बरमा पनि कुनै के अरे 36 नम्बरमा पनि कुनै परिवर्तन गरेको छैन। अनि त्यसपछि 37 नम्बरमा चाहिँ ब्याज दरको करिडोरलाई चाहिँ पुनरावलोकन गरिनेछ भनेर भनेको छन्। आवश्यक पर्यो भने चाहिँ यसमा परिवर्तन गर्न सक्छ भनेर भनेको छन् होइन। अनि ब्याङ्क तथा वित्तीय संस्थाको पुँजीकोष थप सुदृढ गर्ने सम्बन्धमा अतिरिक्त उपकरणहरू प्रयोगमा ल्याउन आवश्यक सहजीकरण गरिनेछ भनेर भनेको छन्। यसमा पनि के अरे अलि सहज गरी के अरे केही कुराहरू परिवर्तन गरेर सहजीकरण गरिनेछ भनेको छन्। अनि मेन भनेको चाहिँ हामीले हेर्नुपर्ने चाहिँ यहाँनिर आएको छन् होइन। ब्याङ्क तथा वित्तीय संस्थाले प्रभाव गर्ने विद्यमान 125% जोखिम भर रहेको हायर पर्चेस सवारी प्राकृतिक सवारी साधन कर्जाको जोखिम भार घटाई 100% कायम गरिनेछ भनेर लेखेको छन्। यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिट हुँदाहुँदै निजी क्षेत्रमा ऋण प्रवाह गर्न सकेको थिएनन्। ऋण प्रवाह गर्न नसक्नु भनेको डिपोजिट आउनु भनेको ब्याङ्कको लागि त्यो लियाबिलिटी चाहिँ हो होइन। त्यो भनेको के अरे के भन्छ त्यो ब्याजदर दिनुपर्ने भयो नि त होइन, खर्च धेर हुन्छ नि त। डिपोजिट मात्रै बढ्यो भने त ब्याङ्कको खर्च धेर हुन्छ, त्यसबाट नाफा कमाउन सक्दैन निजी क्षेत्रमा पैसा पठाउन नसकेपछि, कर्ज दिन नसकेपछि। तर अहिलेको अवस्थामा चाहिँ के भनेको छन् भने यसले चाहिँ हामीले यो 39 नम्बरलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने 125% जोखिम भर रहेको हायर पर्चेज प्राकृतिक सवारी साधनहरूमा चाहिँ जोखिम भर घटाइ 100% ल्याएको छन्। यसबाट चाहिँ भोलिको दिनमा अटोमोबाइल के अरे डिलरहरूले उनीहरूले ऋण लिएर धेरै के अरे गाडीहरू के अरे सप्लाई गर्ने, डिलिङ गर्ने, त्यस्तो गरेपछि चाहिँ ब्याङ्कबाट ऋण लिनुपर्ने हुन्छ। ब्याङ्कले ऋण दिन पाउनु भनेको ब्याङ्कको प्रफिट बढ्नु हो होइन। हो, ब्याङ्कको प्रफिट बढ्ने बित्तिकै भोलिको दिनमा लगानी सेयर बजारमा पनि यसले इफेक्ट गर्ने नै हुन्छ। अनि बजारमा लिक्विडिटी, बजारमा पैसा जानु भनेको पनि एउटा पोजिटिभ कुरा हो होइन। ब्याङ्कमा पैसा बस्नुभन्दा बजारमा पैसा जानु त्यो एउटा पोजिटिभ कुरा हो। अनि यसलाई चाहिँ हामीले जोखिम भर घटाएको छन्। हायर पर्चेज प्राकृतिक सवारी साधनमा यो एउटा एकदमै पोजिटिभ कुरा हो। अनि ब्याङ्क तथा वित्तीय संस्थाले एक वर्ष व्यतीत भइसकेको लगानी मध्येबाट आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजी कोषको 20% बिक्री गर्न पाउने व्यवस्था मिलाएको छन्। पहिला चाहिँ कति रहेको थियो भन्दाखेरि पहिला चाहिँ 1% बिक्री गर्न पाउने, 30% किन्न पाउने थियो इन्भेस्टमेन्ट सेक्युरिटिजबाट होइन। तर अहिलेको अवस्थामा चाहिँ 20% पुऱ्याएको छन् बिक्री गर्न पाउनेमा। अनि यसलाई चाहिँ धेरै मान्छेहरूले कन्फ्युजन बनाएको छन् होइन। यसले चाहिँ के भनेको छन् भन्दाखेरि अब चाहिँ सप्लाई धेरै आउँछ, नेप्से झनै घट्छन् भनेर भनेको छन्, पुँजी बजार धेरै नै गिरावट आउन सक्छ भनेको छन्। तर यसलाई चाहिँ मैले चाहिँ कसरी बुझेको छन् भन्दाखेरि मैले दुई चारजनाको भिडियोहरू पनि हेरेको थिएँ होइन। अनि यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि अहिले ब्याङ्कमा पैसा धेरै छ, डिपोजिट धेरै छ, कर्जा पनि दिन सकिरहेको छैनन्। अनि ब्याङ्कले किन्न पाउने भनेको चाहिँ कुन कुन हो भन्दाखेरि ब्याङ्कले सुरुमा किन्न नपाउने कुरा गरौँ होइन। ब्याङ्कले आफ्नो 20%को बिक्री गर्न पाउने, किन्नै नपाएपछि बिक्री गर्ने कुरै भएन होइन। ब्याङ्कले आफ्नै कमर्सियल ब्याङ्कको सेयर किन्न पाउँदैन, विकास ब्याङ्कको सेयर किन्न पाउँदैन, फाइनेन्सको सेयर किन्न पाउँदैन, माइक्रो फाइनेन्सको सेयर किन्न पाउँदैन। यसको मतलब यो चारवटा सेक्टरमा कुनै पनि परिवर्तन आउँदैन। परिवर्तन आउने भनेको लाइफ इन्सुरेन्स, नन लाइफ, अनि त्यसपछि hydro power, investment, other sector अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङमा आउने हो होइन। भोलिको दिनमा यदि बजार के अरे ब्याङ्कहरूले सप्लाई दिए पनि हामीले त्यो सेक्टरमा के अरे देख्न पाउने हो। तर मैले चाहिँ के एजम्सन गरेको छु भन्दाखेरि पहिला सुरुमा बिक्री गर्नको लागि त सप्लाई दिनको लागि त उनीहरूले किन्नु पऱ्यो नि त होइन। अनि ब्याङ्कमा अहिले डिपोजिट पनि धेरै रहेको छन्, अनि ब्याङ्कमा सेयर बजार पनि घटेको छन्, ब्याङ्कमा आफूसँग पैसा पनि हुनु अनि सेयर बजार घट्नु, यसलाई चाहिँ मैले कसरी एजम्सन गरेको छु भन्दाखेरि यसले चाहिँ डिमान्ड नै धेरै क्रिएट गर्न सक्छ कि भनेर एजम्सन गरेको छु। सुरुमा 20% बिक्री गर्नको लागि त किन्नु पऱ्यो नि त होइन। अनि त्यसपछि अरू कुराहरू घर जग्गाको कुराहरू चाहिँ यहाँ घर जग्गा खरिद प्रायोजनको लागि ऋण भुक्तानी आम्दानी अनुपात डेब्ट सर्भिस टु ग्रस इन्कम रेसियोलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेको आधारमा विद्यमान 50%बाट 70% कायम गरिनेछ। यो पनि बढाएको छन् होइन। घर जग्गा के अरे घर जग्गा खरिद बिक्रीको कुरामा पनि अहिले त घर जग्गा खरिद बिक्रीले नै एकदमै गाह्रो हुन्छ, खरिद बिक्री नै हुँदैन भन्ने कुराहरू गरेको थियन् ब्याङ्क तथा वित्तीय संस्थाले। अनि मोनिटरी पोलिसीले पनि यसलाई सम्बोधन गरिदिएको छन्, 50%बाट 70% कायम गरेको छन्। यो पनि पोजिटिभ कुरा नै हो। अनि अरू कुराहरू लगभग समेटिएको छन् होइन। पछिल्लो आन्तरिक एवं बाह्य आर्थिक स्थिति र परिदृश्यको आधारमा वार्षिक मौद्रिक नीतिमा लिएको सजगतापूर्वक लचिलो कार्यदृष्टिलाई निरन्तरता दिएको छन्, कुनै पनि परिवर्तन गरेको छैन होइन, परिवर्तन गरेको छैनन्। आन्तरिक आर्थिक गतिविधि एवं मुद्रास्फीतिको अवस्था साथै नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटलाई दृष्टिगत गरी आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति तर्जुमा गर्दा यथोचित व्यवस्था गरिनेछ भनेको छन्। लगभग यही कुराहरू रहेको छन् होइन। हाम्रो मेन कुरा भनेको 40 नम्बर रहेको थियो, 20%को कुरा हामीले त्यो कुरा गरिहाल्यो। त्यस्तो अब कुनै अपडेटहरू आयो भने म अपडेट गर्दै गरौँला होइन। आजको भिडियो चाहिँ यति नै रहेको थियो। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, तर मन पर्दैन भने त अब त्यो मैले भन्दा मलाई थाहा छ मेरो भिडियोको क्वालिटीहरू राम्रो छैन होइन। अनि मेरो इन्फ्लुएन्स त्यो बोल्ने पनि के अरे बोल्ने शब्दहरू होइन अलि अशुद्ध पनि छन्, अनि बोल्ने बेलामा म अलिकति कन्फ्युजन पनि हुन्छु होइन, कन्फ्युजन भन्दा पनि अकमकाउँछु भनौँ न। हो त्यही भएको कारणले मेरो भिडियो क्वालिटीहरू त्यति धेरै छैन, तर भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँला। Thank you, bye bye.